भनेपछि
पूर्व राजा क्षमा माग्न गइसक्नुभयो, अब आउने राजा चाहिँ जाँदै हुनुहुन्छ।
अनि म राजा त होइन, म नागरिक हुँ। नमस्कार।
दाइ ल काभ्रेमा तपाईँलाई स्वागत गर्नको लागि त यहाँ हेर्नु त स्वतःस्फूर्त रूपमा युवाहरू त जमघट छ त पुरै।
के उत्रिनु पर्ने हो?
अब उत्रिनु पर्ने त होला नि, तपाईँलाई स्वागतको लागि बसिरहनु भएको छ यहाँ।
ल, काभ्रेका युवाहरूलाई धन्यवाद छ भनिदिनु।
यसरी तपाईँहरू स्वतःस्फूर्त रूपमा दुर्गा दाईलाई स्वागत गर्नको लागि उत्रिनु भयो, कस्तो लाग्छ दुर्गा प्रसाई?
एकदम स्वागत गर्नको लागि हामी एकदम बवाल लाग्छ, एकदम जस देशको लागि लडिरहेको मान्छे हो क्या जस दुर्गा प्रसाई होइन।
तपाईँहरूले सुरक्षा दिँदै लग्नुहुन्छ?
सुरक्षा दिँदै लग्छु। यो सरकारहरूले गर्ने काम दुर्गा प्रसाईले गरेको छ, त्यही खुसी लाग्छ हामीलाई।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
र्यालीमै जाने हो?
म भीमसेन भनेको दोलखा भीमसेन मन्दिर दर्शनको लागि र क्षमा पूजाको लागि जाँदैछु।
दर्शनका लागि जाँदै हुनुहुन्छ?
पसिना आइसके पछाडि के
के को क्षमा पूजाका लागि जाँदै गर्नुभएको?
होइन, यो देशमा पसिना आइरहेछ होइन, भीमसेन थानमा पसिना आइरहेछ भनेर सुनिसकेपछि त्यहाँ अस्ति राजाकोबाट पनि जानुभयो क्षमा पूजाको लागि होइन, अनि काली बाबा पनि जानुभयो। त्यति गर्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ पसिना आउने क्रम रोकिएको छैन भनेपछि
पूर्व राजा क्षमा माग्न गइसक्नुभयो, अब आउने राजा चाहिँ जाँदै हुनुहुन्छ।
अनि म राजा त होइन, म नागरिक हुँ। र म तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ सबैजनाको सल्लाह के हो भने दुर्गा पछि तपाईँ गइदिनुहोस् एक दिन, एकपल्ट तपाईँ देशको लागि यत्रो हिँड्नु भएको छ, बा तपाईँलाई पो भगवान्ले खोजेको हो कि भन्ने टाइपको कुरो भइसकेपछि अनि म चाहिँ अहिले यी बोकासहित अनि यही जाँदैछु।
बोका पनि चढाउँदै हुनुहुन्छ?
बोका पनि लगेर चढाएर होइन, त्यहाँ चलनै त्यस्तो रहेछ होइन। अनि भगवान्सँग चाहिँ क्षमा पूजा मागेर देश र नागरिकलाई राम्रो होस्।
खास त बोली प्रथालाई त्यति धेरै प्राथमिकता नदिनु पर्ने तपाईँले।
होइन, त्यहाँ चाहिँ त्यस्तै चलन छ अरे होइन।
हजुर
मलाई त्यो त ऊ होइन होइन, मलाई आइडिया भएन। तर म चाहिँ नि अब यहाँ म चाहिँ नरिवलहरू चढाउँछु, त्यहाँको चलन हो।
दर्शकवृन्द, काभ्रेमा दुर्गा प्रसाईको इन्ट्री भएको छ। दुर्गा प्रसाईले यति बेला पसिना आउने भीमसेनको मन्दिरमा गएर क्षमा पूजा गर्ने भन्दै यति बेला आउनुभएको थियो र दुर्गा प्रसाईको स्वागत गर्नको लागि यति बेला स्वतःस्फूर्त रूपमा तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँबाट बाइक र्याली गर्दै दुर्गा प्रसाईलाई स्वागत गरेर लैजाने भन्ने कुरा चलिराखेको छ।
पसिना आइसके पछाडि क्षमा पूजाका लागि
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईलाई काभ्रेका व्यापक युवाहरूले यति बेला यहाँ स्वागत गर्नुभएको छ र यो बाइकको स्कटिङ गर्दै यति बेला भीमसेन मन्दिरसम्म दुर्गा प्रसाई क्षमा याचनाको लागि जाँदै हुनुहुन्छ। त्यहाँसम्म उहाँलाई सुरक्षा यहाँका युवाहरूले दिएर जाँदैछन्।
दुर्गा प्रसाईको स्कर्टिङ सहितको सवारी आइपुगेको छ। अरू गाडहरू पनि परिचालन गरिएको छ।
नमस्कार है सबैजनालाई। सबैलाई ढाँटेर नाङ्गो बनाइहालेछ नि होइन। ल
मान्छे पानीले कता कता।
ल ल ल
दाइ तपाईँलाई त जहाँ गयो त्यहीँ स्वागत छ त, कहिले टेम्पो कहिले बाइक र्याली।
होइन, अब यो त यस्तो भयो नि त, यो वातावरण नै बनाइदिएको नेताहरूले हो नि त। नेताहरूले राम्रो काम गरिदिएको थियो भने आज मैले चरीको टाउनै पर्दैन थियो होला, म अरू कामको लागि आउँथेँ होइन। यो गरिदिएकै नेताहरूले हो। त्यसले गर्दाखेरि अब उहाँहरूले राम्रो काम नगरेकोले गर्दाखेरि यो
सरी सरी सरी,
म लवराज श्रेष्ठ,
ए
नेपालको झन्डा उडाएर
ए तपाईँ राप्रपा नेपालको जिल्ला अध्यक्ष। ल ए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अध्यक्ष। ल नमस्कार है चेलीबेटी हो।
दर्शकहरू यति बेला दोलखामा दुर्गा प्रसाईलाई स्वागत गर्नको लागि यति बेला टेम्पो प्रयोग गरिएको छ। टेम्पोबाट यसरी नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँदै दुर्गा प्रसाईलाई स्वागत गरिएको छ। सबै सारा टेम्पोले दुर्गा प्रसाईलाई स्वागत गरिरहेका छन्, स्कटिङ गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ पछाडिको बुलेट प्रुफ ल्यान्ड क्रुजर गाडीमा दुर्गा प्रसाई हात हल्लाउँदै आउँदैछन्। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यता आफ्नै सेक्युरिटी सर्कल पनि छ दुर्गा प्रसाईको र यसरी भिमेश्वर मन्दिरमा यति बेला
तपाईँहरू पनि यतै हुनुहुन्छ? कहिले आउनुभयो तपाईँहरू?
सर्लक्कै तपाईँ आउनु थाहा पाएपछि आइहाल्नु ल। यति बेला प्रहरी।
70
70। भोलि आएन फेरि खाटबाट माथि उठ्नै नसकिने गरेर घुँडा दुख्ला नि।
दुख्दैनन्, दुख्दैनन्।
दुर्गा दाईको लागि ज्यान दिने हो तपाईँ।
म दुर्गा दाईको लागि मुङ्सिरमै भाइरल भएको ब्राह्मण हुँ।
ए तपाईँको नि दाई हो दुर्गा, तपाईँको नि दाई हो।
मुङ्सिरमा चाहिँ नि 7 गते भिडियो मेरो हेर्नुहोस्।
हो र?
अब रह्यो यो देश बचाउने भने दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही अगाडि लिडरसिप गराएर अगाडि दुर्गा प्रसाईले नै बनाउनु पर्छ भन्ने मेरो
कहाँबाट आउनुभयो हजुर?
म ओखलढुङ्गा हो, अहिले यहाँ मासिर
भनाइ हो। यो व्यवस्था र अवस्था फेर्नको लागि
एकछिन चुप लाग्नु।
कपनबाट हो।
कपनबाट आउनुभयो?
हो 70।
कति वर्ष हुनुभयो? ल 70 वर्षमा पनि यो जोस जाँगर हेर्नुहोस् त, दाँत खुस्किसके, छाला चाउरी परिसके है, यो जोस छ है तपाईँमा?
जिउजी महाराजको, धन महाराजको हाम्रो चाहिँ नि यो हामीले भोट दिएर जिताएका जनताहरू हाम्रा गोठाला हुन् ती, सुन्नुभयो? हाम्रा गोठाला हुन्। गोठालाले फटाइ गर्न थाले, जनताले भोट दिएन ती जितेका हुन्, जनताका गोठाला हुन् ती। तर तिनले फटाइ गरे, उनकै साथीहरू के भन्छन्, यसले यति यति फटाइ गर भन्छन् कि त्यो फटाइ गर भन्नेलाई तिनले जेल हाल्न सक्नुपर्छ हो, कि फटाइ गर भन्नेलाई जेल हाल्नुपर्छ कि आफू जेल जानुपर्छ। पक्का हो, फरक पर्दैन। तिनीहरूलाई 84 होइन, अघिबाटै जेल जान्छन्, यो ग्यारेन्टी हो।
रवि लामिछाने 84मा रवि लामिछाने पाला त सबै हुन्छ भन्छन् नि।
राधे राधे। त्यो अब सबै हुन्छ, हुनुपर्ने हो, हामी सबै मिलेर बनाउनु पर्ने हो देश। तर चोर भन्छन्, चोरलाई चोरका थान्कामा राख्न सकेनन् कि चोर भन्नेलाई थान्कामा राख्ने कि उनीहरू चोरका थानमा बस्ने। हाम्रा दुई यी नेताले यो दुई काममध्ये एउटा, हजुर यसलाई चोर भन्यो भने मलाई चोरका थानमा राख्नु पर्यो नि, परेन र? उनीहरू चाहिँ चोर भन्छन्, उनीहरूकै साथी संसदमै चोर भन्छन्, तर त्यो चोर भन्नेलाई थान्कामा नराख्ने, आफू चोरका थानमा नबस्ने, यही हो फटाइ। ल
बा अब यो बुढेसकालमा रामनामी भिर्नु भएको छ, महादेव हर हर महादेवको लुगा लाउनु भएको छ, आराम गरेर भजन कीर्तन गरेर बस्नुपर्ने बेला किन दुर्गा प्रसाई भन्दै हिँड्नु भएको तपाईँ?
दुर्गा प्रसाई किन भनेको भन्दा हाम्रो देश डुब्न आँट्यो, म मरे पनि मेरा छोरा नातिले त केही भेटुन् भन्न खोजेर कुरा बुझ्यो नि हजुरहरूले हो। हाम्रा छोरा नातिले पनि म मर्न अगाडि सर्ने गोली मलाई हान्नु न पहिले, म भाग्दिनँ।
आफ्नै भान्जाले विश्वास नगरेर गाली गरिरहेछन्, गर्लान् त दुर्गा प्रसाईले।
गाली गरे नगरेर धर पाउँछन्, त्यो भान्जा गर्छन् नि, खुट्टा तान्ने धेरै हुन्छन्। दुर्गा प्रसाईकामा मुङ्सिर 7 गते भाइरल ब्राह्मण मै हुँ, पहिले गर भन्ने ढुङ्गा नदी छिरेर यहाँ आऊ न गोली।
कसरी भाइरल हुनुभयो तपाईँ?
त्यहाँ भनिदिएँ के के भनेको छ त्यहाँ हेर्नुहोस् तपाईँकै।
कसरी भाइरल? के भन्नुभएको थियो फेरि भन्नु?
मैले के के भनेको थियो त्यहीँ हेर्नुहोस्।
अब दुर्गा प्रसाईबाट परिवर्तन सम्भव छ त?
राधे हजुर के भनी छैन, सबै मिल्नुपर्छ, दुर्गा प्रसाईलाई साथ दिनुपर्छ, परिवर्तन हुन्छ।
दुर्गा प्रसाईबाट
मिल्नु चाहिँ पर्यो नि सबैजना, एक यतापट्टि म गर्ने होइन, हामी सबै जनता एक भयौँ भने भोलि ल अगाडि म बस्छु, गोली आओस्, तर त्यो फटाइ गर्नेलाई चाहिँ नि रेउमा राख्न सक्नै पर्यो।
तपाईँको छातीमा गोली थाप्न तयार तातो गोली
तातो गोली खान त मर्ने बेला भएको किन अब अगाडि मर्नु? तातो गोली खान तयार, फटाइ गर्नेलाई, फेरि फटाइ गर्नेलाई हो नि, फटाइ नगर्नेलाई होइन, स्वागत गर्ने। अस्ति अहिले हाम्रो चाहिँ नि तपाईँहरूलाई के लाग्ला, हाम्रो गगन थापाले हिजो मात्रै भन्नुभयो अब यी चोरै हुन् भनेर गगन थापा पनि भन्न ढल्किसक्नु भएको छ। अब ती सबै रेउमा आइसकेका छन्। साँचो कुरो हो। हिजो हेर्नुहोस् न, हिजोको चाहिँ उसमा संसदमा यी चोरलाई थान्का लाउनुपर्छ भनेर हाम्रो गगन थापाले नि भन्नुभएको छ।
संसदमा।
तर कुरो बुझ्न सिक्नु पर्यो, के भन्नु भन्नु होला, यसको रहस्य तपाईँहरूले बुझ्नुपर्छ। ल राधे राधे।
नभाग्नु न अहिले नभाग्नु।
ल
तपाईँ काङ्ग्रेसको कार्यकर्ता त होइन नि पहिला?
म के को काङ्ग्रेसको हो, एमालेको भाइरल बाहुन हुँ म, एमालेको भाइरल बाहुन हुँ म।
यहाँ सुन्नु न, त्यो रोक्सी खाएर चुनावको बेला त्यो एमाले भन्ने तपाईँ हो?
रक्सी खाँदिनँ म, के को बेकारमा रक्सी खाने?
बाहुनले रक्सी खान्छ
बाहुनले रक्सी कुखुरा मासु केही पनि खान्न।
आजकल त रोक्सी देख्दा बित्तिकै बाहुनको मुखमा त्यत्तिकै पानी आउँछ अरे, रोक्सीमा पानी मिसाउनै पर्दैन अरे।
खानेले खान्छन् त, खाने खाँदै गर्छन्, म खाँदिनँ। कुरा बुझ्यो?
होइन, मासुभन्दा ठुलो कुरो केही होइन है साथी हो, देश हेर्नु
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ?
एमालेको भाइरल हुँ, कार्यकर्ता मात्रै होइन, भाइरल ब्राह्मण हुँ।
एमाले छोड्नुभयो अहिले? एमाले छोड्नुभयो
एमाले के समाएर राख्ने, कसले समाउने हो र? फटाइ गर्नेलाई कारबाही गर्ने हो, जोसुकै होस्। हाम्रो हिन्दू संस्कार जोगाउने।
केपीलाई के भन्नुहुन्छ त?
एमालेका नेताले के भने भने ए हिन्दू हिन्दू भनेको के हो भन्छन्, अनिखेर यिनीहरूको झोला बोकेर।
हो?
कुरा बुझ्यो?
ईश्वर भनेर ईश्वरको नाममा शपथ ग्रहण नै गरेन अहिले केपी ओली प्रधानमन्त्री हुँदा।
यी भनेको नजिकैको स्वर भनेको वचन हो, राम्रो बोल्न सिक्नुपर्ने हो। हामीले पठाएका ती, हामीले भोट दिएका गोठाला हुन्, तपाईँहरूले भोट हालेको हो सबैले, हो कि होइन भन्नुहोस् त?
केपी ओलीले भन्नुभयो नि केही दिन अगाडि हिन्दू भन्ने नि धर्म हो, कहाँ धर्म छ भनेर भन्नुभयो नि उहाँले।
हिन्दू भनेको हिन भनेको नराम्रो कुरो नेपालमा नराख्ने, दु भनेको टाढा राख्ने हो नि, नराम्रो कुरो राख्दै नराख्ने हो हिन्दूको अर्थ हो। कुरा बुझ्यो? नेपालमा राम्रो मात्रै राख्ने।
अब यी नराम्रा नेताले लहट्ने बेला आज त्यसो भए
अब नआएर हुन्छ, फटै गर्नलाई चाहिँ हो। फेरि म यो ऊ भन्दिनँ, जसले फटै गर्छ त्यसलाई लखेटेरै अब त्यहाँ को कोले फटा गर्छ अब निक्लिन्छ भोलि पर्सि।
को कोले फटाइ गरे ल बताइदिनु, ल भनिदिनुहोस् नाम, आज भनिदिनुहोस्, तपाईँ नामैसित भनिदिनुहोस्।
हजुर अब हजुर अब केपी ओलीले कसले गरेका छन् अब निक्लिँदैछ, हेर्नु फटाइ कसले गर्ने मेरो
केपी ओली चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
है।
केपी ओली कस्तो मान्छे जस्तो लाग्छ तपाईँलाई?
अब केपी ओली कस्तो लाग्ने अब त्यही नि जनतालाई बेच्ने जस्तो लाग्छ।
नम्बर 1 डाका हो, नम्बर 1 डाका हो केपी भनेको।
जनतालाई बेच्ने जस्तो लाग्छ। मलाई मारिदिउँ न, मर्न ठिक परेको हो।
अनि
अब के हो, मलाई मर्नलाई डर छैन, तर इमान्दारमा रहेर हामीले पठाएका गोठाला हुन्, हामीले भोट दिएका, तपाईँले दिएको हो कि होइन भन्नुहोस् त?
क्रान्तिको मैदानबाटै
सबैले भोट दिएको मान्छे तिनी हुन्।
बुवा, क्रान्तिको मैदानबाटै मर्न चाहनुहुन्छ तपाईँ?
मर्ने हो। सुराकै तरवारमा चकचके ती राजा लक्ष्मी पनि गर्छिन् बास निरन्तर स्थिर भई हो यो विजेता पनि। सुरासँग लक्ष्मीले बास गर्छ, थाहा छ? हो।
दुर्गा प्रसाईको तपाईँलाई के मन परेर यो अभियानमा आउँदै हुनुहुन्छ तपाईँ?
दुर्गा प्रसाई हिन्दू संस्कार र चाहिँ हाम्रो राज संस्था ल्याउनुपर्छ, राजा मात्रै केही मात्रै होइन। तिनीहरूले के गरेनन् त भन्दाखेरि हेर्नुहोस्, अब राजा मरे मारिदिए, यसले मारो भन्ने आजसम्म थाहा नपाउने, कसले मारो त्यो निर्णय हुनुपर्छ। हाम्रा ओलीजीहरूले सबैले छानबिन गरेर त्यो राजा मार्नेलाई कटघरामा हाल्नुपर्छ, एक नम्बर।
छानबिन हुनुपर्छ।
दोस्रो नम्बर, अब त्यो विद्या भण्डारी जब 6-10 वर्षसम्म चाहिँ ऊ भइन्, उनको श्रीमानलाई मारेको आजसम्म थाहा छैन, कसले मारो होला। यसको छानबिन भएर तुरुन्तै छानबिन भएर त्यो चाहिँ नि मदन भण्डारी मार्नेलाई ल्याउनुपर्छ रेउमा। को हो?
दुर्गा प्रसाई भन्छन् म कुर्सीमा बसेको 24 घन्टाभित्र सब कायापलट गरिदिन्छु भन्छन्, होला त त्यो सम्भव होला?
कुर्सीमा पुर्याउन सक्यौँ भने होला, कुर्सीमा पुर्याउन सक्ने हाम्रो तागत हो। उताबाट गोली आयो नभाग्ने को को यहाँ? को को हो?
हामी तयार छौँ,
गोली आयो भने पनि नभाग्ने को को भन्नुहोस् यहाँ?
हामी भाग्दैनौँ, हामी भाग्दैनौँ,
गोली आयो भने भाग्ने, अनिखेर मुखले मान्थे लु अगाडि मलाई लाउनुहोस् म जान्छु, हानिदिउँ गोली मर्छु नि म, के त्यहाँ उ छ र? ल
ल अनि बङ्गलादेशको घटना निहाल्नुभयो तपाईँले, हेर्नुभयो बङ्गलादेशको घटना?
तपाईँ बुढो मान्छे मर्न तयार हुनुहुन्छ, तर यहाँ भर्खरका युवाहरू कोही मर्न तयार छैन तपाईँको जतिको।
हामी तयार छौँ त, यहाँ सेनाको मान्छे हौँ हामी।
के कुरा गरेको यहाँ फटै गर्नु हुँदैन। मैले यति हो भनेको, सबैजनाले कसैले पनि हाम्रा नेता हाम्रा गोठाला हुन्, जनताका गोठाला हुन्, ती जनताका गोठाला हुन्, हामीले भोट दिएर पठाएका, जनताले निकालेर फ्यालिदिन्छ गोठाला नाचेन
अनि
गोठालोको काम गरेका छन् त उनीहरूले, अनि त्यस्ता गोठाला किन पाल्ने?
छैनन्। जनताको गोठालो मालिकको काम गर्न थाले, हामीले बेचेर खाए, यही भएर
बा अब भ्रष्ट नेतालाई लखट्ने नै हो त?
लखनी हो।
लखेट्नै हो, फरक पर्दैन।
झ्याप्पै लखट्ने,
भ्रष्ट नेतालाई लखेट्नै हो।
खै त
बङ्गलादेशकै जस्तै लखट्ने।
मार्छन् भने मारुन्, किन लठी हुनु पर्यो?
लौरो छैन हातमा, केले लखेट्नुहुन्छ
शक्तिले लखेट्छु म, शक्तिले लखेट्छु, मसँग शक्ति छ,
हो? त्यो तागत छ।
ताले
के को शक्ति छ बा?
हो हामीसँग ज्ञानको शक्ति छ, भण्डारको शक्ति छ, जनताको शक्ति छ।
के को शक्ति? अलौकिक शक्ति छ तपाईँसँग?
हामीलाई तिनलाई के, हामीसँग वेद छ, यहाँ वेद हिन्दू संस्कार छ।